युएईमा आजदेखि सुरु भएको एसीसी अन्डर-19 एसिया कप अन्तर्गत पहिलो खेलमा नेपाल पराजित भएको छ। नेपाल श्रीलंकासँग 55 रनले पराजित भएको हो। श्रीलंकाले दिएको 234 रनको लक्ष्य पछ्याएको नेपाल 46.2 ओभरमा 178 रनमा अलआउट भयो। ओपनर मयन यादवले सर्वाधिक 62 रन बनाए। श्रीलंकाका प्रवीण मनिषाले 9 ओभरमा 30 रन दिएर 3 विकेट लिए। न्युथन रञ्जित कुमार, मथुलान कुगथास, बिहास थियोमिकाले 2-2 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको श्रीलंकाले 50 ओभरमा सबै विकेट गुमाएर 233 रन बनाएको थियो। श्रीलंकाका सरुजन सनमुगनाथनले सर्वाधिक 62 रन बनाए। त्यस्तै लक्विन अवेसिंगेले 50 रन बनाए। कविजा गमागेले 37 रन बनाए। नेपालका सन्तोष यादवले 10 ओभरमा 45 रन दिएर 4 विकेट लिए। त्यस्तै युवराज खत्रीले 2 तथा कप्तान हेमन्त धामी र नरेन साउदले 1-1 विकेट लिए। नेपालले अब दोस्रो खेल आइतबार बंगलादेशसँग खेल्नेछ। नेपालले मङ्सिर 16 गते बंगलादेशको सामना गर्नेछ। समूह चरणको तेस्रो तथा अन्तिम खेलमा मङ्सिर 18 गते अफगानिस्तानसँग खेल्नेछ। खेल 50 ओभरको हुनेछ। एसीसीको आयोजनामा हुने प्रतियोगितामा एसियाका 8 देशले सहभागिता जनाउँदैछन्। प्रतियोगितामा एसियाका 5 टेस्ट राष्ट्र स्वतः छनौट भएका थिए। नेपाल, युएई र जापान गत वर्ष मलेसियामा भएको एसीसी प्रिमियर कपको शीर्ष 3मा रहेर छनौट भएका थिए। गत वर्षको अक्टोबरमा भएको यस प्रतियोगितामा युएईलाई हराउँदै नेपाल च्याम्पियन भएको थियो। प्रतियोगितामा सहभागी 8 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूह बीमा नेपाल, श्रीलंका, बंगलादेश र अफगानिस्तान छन्। समूह एमा भारत, पाकिस्तान, जापान र युएई रहेका छन्। समूहका शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। फाइनल मङ्सिर 23 गते हुनेछ। नेपाली युवा टोलीमा कप्तान हेमन्त धामी सहित अर्जुन कुमाल, आकाश त्रिपाठी, उत्तम थापा, मयन यादव, नरेन साउद, युनिस विक्रम सिंह ठकुरी, नरेन भट्ट, सन्तोष यादव, युवराज खत्री, रोशन विक, विपिन महतो, अपराजित पौडेल, अभिषेक तिवारी र रञ्जित कुमार रहेका छन्। आजै समूह बीमा अफगानिस्तानलाई 45 रनले पराजित गर्दै बंगलादेशले विजयी सुरुवात गरेको छ।